सर, केटाहरू आयो नि त।
हँ? को को? ए ल, हतियार तयारी गर, सबले हतियार तयारी गर, जा हतियार तयारी गर।
तेरी खोपडी नहीं उतार्दिन, मेरा नाम गुरुङ नहीं।
एक एक नभाग्ला, एक एक नभाग्ला। हँ, हाम्रो साथीलाई पिट्न आउनुलाई एक एक दिने हो। हतियार निकाल, हतियार निकाल। हँ, हतियार तयारी छैन?
क्या गुन्डा बनेगा रे तू?
तयारी गर्ने केटा हो यार, एक एक दिने हो के। ल अब यस्तो भएर हाम्रो साथीलाई पिट्न आयो भनेदेखि त्यति बेला तयारी गर्नु पर्यो भनेदेखि त्यस्तो तयारीलाई के भन्छ भन्दा थेबी भन्छ है त। थेबी र चुन्बीको फरक हेरौँ। अब कोही सामना गर्न पर्यो, कसैसँगको सामना गर्न पर्यो, लड्न पर्यो है भनेदेखि त्यति बेलामा चाहिँ यो थेबी परेको हुन्छ। जस्तै थे भनेको हेरौँ है त, थे भनेको कहाँ कहाँ परेको हुन्छ भन्दाखेरि जस्तै अब फान्दे भनेकै विरुद्ध हो, यसबाटै फान्दे भनेको दे भनेको के हो, विपरीत भनेको। अब अर्को थेइन भनेको विपरीत मान्छे भनेको, थेछेक भनेको यहाँले पढ्नु भएको छ भने त्यसको विरुद्धमा चाल चल्ने भनेको, ठिक विरुद्धमा चाल चल्नेलाई थेछेक भनेर भन्छ। अनि जुन हामी वार्तालाप भन्छौँ नि त्यसलाई थेवा भन्छ। वा भनेको कुराकानी गर्नु भनेको, थे भनेको मुखामुख गर्नु, माजु आधा पनि भन्छ यसलाई। यसलाई के भन्छ अरे अर्को भाषामा यो थेलाई चाहिँ माजु हादा पनि भन्छ, भनेको मुखामुख गर्नु, सामना गर्नु भनेको। जस्तो अब हाम्रो त्यहाँ हेर्नुहोस् है, हाम्रो साथीलाई पिट्न आएका छन्, हाम्रो साथीलाई पिट्न आइसकेपछि तिनीहरू 7-8 जना केटाहरू आएका छन् लट्ठी लिएर भने हामी हतियार निकालेर तिनलाई पिट्नेलाई चाहिँ त्यसको ठिक विरुद्धमा जानेलाई चाहिँ थेबी भन्छ, त्यसको तयारी गर्नु है। यसमा के हुने रहेछ, सङ्कट हुँदो रहेछ, जोखिम हुँदो रहेछ। अनि यस्ता फेरि यो तयारीमा के हुन्छ भन्दा ठ्याक्कै यही आङ्कलन चाहिँ गरिन्न, यसैलाई भनेर चाहिँ गरिन्न, यसमा चाहिँ कामको तयारी अथवा सामानहरूको प्रयोग हुँदो रहेछ है त। यो कहाँ कहाँ प्रयोग हुनेछ, बाढीमा प्रयोग हुने रहेछ, दुर्घटनामा, रोगमा, वृद्धावस्थामा, झगडाहरूमा, साउम भन्छ नि झगडालाई, त्यसमा प्रयोग हुँदो रहेछ। त्यसपछि अनि बिमामा पनि प्रयोग हुँदो रहेछ। त्यसमा के हुन्छ भन्दा मेरो यो शरीरलाई दुर्घटना होला भनेर त्यसको आकलन गरेर त्यत्तिको बारेमा गरिन्छ। जस्तो त्यहाँ हतियार लिएर आए भनेदेखि फेरि हामी गन लिएर तयारी गरिन्छ, त्यहाँ लट्ठी लिएर आयो भने हामी चाहिँ खुकुरी लिएर तयारी गरिन्छ, त्यो नै थेबी हो। चुन्बी भनेको फेरि त्यति पुरै तयारी जस्तो हुँदैन, पहिल्यैबाट तयारी गरिराखिन्छ, आकलन गरिन्न। यसमा परीक्षाको तयारी, यात्राको तयारी, खानाको तयारी हुँदो रहेछ। त्यो हुनाले थेबी भन्नु र चुन्बीको फरक के फेरि अन्तिममा बनाऊँ भनेदेखि चुन्बी भनेको पहिल्यैबाट तयारी गर्नु, त्यसमा आकलन गरिन्न, सीमितता हुँदैन। यो थेबी भनेको चाहिँ ठिक कति जतिमा, यति जतिमा तयारी गर्ने भन्ने हुँदो रहेछ। यिनीहरू चाहिँ त्यतातिर पर्दा रहेछन्।
अनि सम्झिराख्नु, हाम्रो क्लासमा कोही बाहिरको झगडा गर्न आयो भने त्यो चाहिँ कट हुन्छ के।